दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूमाझ फेरि पनि म उपस्थित भइसकेको छु र आज चाहिँ धेरै दिन पछाडि भ्लग स्टार्ट गर्न लागेको छु। र आज चाहिँ मैले विशेष गरी यो मुढे घारको माउरीलाई आधुनिक घारमा कसरी सार्न सकिन्छ भन्ने विषयमा यो प्र्याक्टिकल्ली जानकारी दिन गइरहेको छु र सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र दर्शकबिन, आजको मौसम यहाँ देखिराख्नु भएको छ। आज चाहिँ बिहानैदेखि छर्लङ्ग घाम लागिरहेको अवस्था छ। ल, यहाँ देखिराख्नु भएको छ। यति बेला चाहिँ आकाशमा अलिअलि कुहिरोहरू देखिए पनि यति बेला चाहिँ यस्तो मजाले घाम लागिरहेको छ। होइन, के गर्नुभएको छ बुइ?
बसेको।
कडै भाइले चाहिँ ऐसलु खाँदैछ। ल, यहाँ देखिराख्नु भएको छ। यहाँ चाहिँ ऐसलु यति मजाले पाकेको थियो, अहिले चाहिँ माथि माथि मात्रै रहेछ।
कसले भ्यायो?
मैले मैन पगालेर यसरी डल्लो पारेर राखेको छु। हिजो मात्रै पगालेको हो। मैले अहिलेसम्म चाहिँ यो मैनहरू त्यसै खेर गइरहेको थियो। अहिले चाहिँ यो पगालेर यसरी सङ्कलन गर्न सुरु गरेको छु। ल, यहाँ देख्न सक्नुहुन्छ। यो चाका बाँध्नको लागि रसी अनि झुम्रो, लाइटर, चक्कु यहाँ तयार भइसकेको छ। ल, आज चाहिँ हाम्रो साथमा चाहिँ कडै भाइ पनि आएको छ। ल, यहाँ देख्न सक्नुहुन्छ। मैले घार चाहिँ त्यहाँ पर रेडी गरेको छु र मुढे घार चाहिँ उहीँ तलै छ। त्यो सुनाले अब चाहिँ हामी जाँदैछौँ। ल, यहाँ देख्न सक्नुहुन्छ, मैले घार पनि यहाँ रेडी गरेर राखेको छु। ल दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, मैले त्यो मुढे घारको माउरी यो आधुनिक घारमा सार्नको लागि यहाँ घार पनि रेडी गरेर राखेको छु भने यो मुढे घार चाहिँ यहाँनिर छ र यो चाहिँ तल बेसीबाट लिएर आएको माउरी भएको कारण बाहिर निस्केको छैन। अब चाहिँ म ढिला नगरी काम सुरु गर्न गइरहेको छु र रेगुलर रूपमा भिडियो बनाउनु पनि फुर्सद छैन, किनकि काममा यो माउरी सम्बन्धी नै काममा व्यस्त छु। त्यस हुनाले चाहिँ ल दर्शकबिन, अब चाहिँ मैले यसको ढक्कन खोल्न लागिरहेको छु। जहाँसम्म मलाई लाग्छ यो माउरी चाहिँ यतै पाखा बसेको हुनसक्छ, त्यस हुनाले म यतैपट्टिबाट ढक्कन निकाल्न लागिरहेको छु। ल, यहाँ देख्न सक्नुहुन्छ माउरीहरू लडिरहेको रहेछ। ओहो, ल दर्शकबिन, यहाँ देखिराख्नु भएको छ चाका चाहिँ झरेको रहेछ। तल बेसीबाट लिएर आएको माउरी हो, त्यस हुनाले अब ल्याउने क्रममा झऱ्यो होला यसरी। ल, यहाँ देखिराख्नु भएको छ माउरी चाहिँ एकदम धेरै रहेछ। ल, चाका चाहिँ यसरी झरेको छ। अब यो माउरीलाई सेट गर्नको लागि सबभन्दा पहिला चाहिँ यो झुम्रो सल्काउनु पर्ने हुन्छ। अब चाहिँ मैले यसमा झुम्रो सल्काउन लागिरहेको छु। झुम्रो सल्किसकेको छ। ल, हाम्रो कडै भाइले चाहिँ त्यहाँ त्यो माउरीलाई उ छुवाउनुहुन्न है टाढाबाट। ल, यहाँ देखिराख्नु भएको छ, बच्चाहरू पनि एकदम राम्रो रहेछ यो माउरीको। ल, अब यो सबभन्दा पहिला यो माउरीलाई उता पाखा ढपाइसकेपछि यो चाका निकाल्न सजिलो हुन्छ। यो सजिलोको लागि चाहिँ झुम्रो लगाउनु पर्ने हुन्छ र किनकि माउरी चेपिन भएन। अघि भर्खरसम्म यस्तो मजाले घाम लागिरहेको थियो, अहिले चाहिँ फेरि जब जब मैले यहाँ काम सुरु गर्न लागेँ तब तब यहाँ आकाशबाट पुरै कुहिरो निस्किरहेको छ। ल, यहाँ देखिराख्नु भएको छ यो कालो कालो कुहिरो भर्खरैको भर्खरै निस्किसकेको छ। माउरीले लगभग लगभग चाका छोडिसकेको छ। अब चाहिँ कर्मीसित मैले यो चाका निकाल्ने छु। यो चाहिँ हाम्रो यो कडै भाइले चाहिँ मलाई हेल्प गर्दैछ। र यहाँ फ्रेमहरू पनि एकदम रेडी गरेर राखेको छु। अब चाहिँ म यो फ्रेममा चाका सेट गर्नेछु। ल, अब चाहिँ मैले यो झरेको चाका निकाल्दैछु। ल दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यो चाका चाहिँ यस्तो तरिकाले झरेको रहेछ। ल, यहाँ देखिराख्नु भएको छ। यो चाहिँ धेरै अगाडि आएको माउरी हो, मङ्सिरमा आएको माउरी हो र बल्ल अहिले सेट गर्दैछु मैले। त्यो बेला फुर्सद पनि भएन, त्यसले गर्दा अब यो माउरीले सबभन्दा पहिला त्यो सेट गर्नेवाला घारमा चाहिँ मैले टकटक्याउँदैछु।
ल दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, मैले एउटा चाका यो फ्रेममा सेट गरिसकेको छु। ल यहाँ देखिराख्नु भएको छ। ल यहाँ देखिराख्नु भएको छ, मैले फेरि अर्को चाका निकालेको छु र यसरी खप्टिएको कारणले यहाँ बच्चाहरू पनि यसरी बाहिर निस्केको छ। ल यहाँ देखिराख्नु भएको छ, यहाँ च्यापिएर मरेको रहेछ। ल यहाँ देखिराख्नु भएको छ, मैले यत्तिकै पड्याएको छु। अब डोरीले बाँधेर पक्को हुन्छ। अन्त होइन। ल दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, मैले फेरि अर्को चाका सेट गरिसकेको छु। सबै खट्टमै भएछ, यो चाहिँ सेट गर्न मिल्दैन। ल यहाँ देखिराख्नु भएको छ यो छेउको यो कुटुवाला चाका। ल यस्तो छ। अनि यतापट्टि यहाँनिर एउटा बाँकी छ भने यता भित्रपट्टि माउरीको अवस्था कस्तो छ। ल माउरी चाहिँ सबै उतापट्टि गएर बसेको छ। ल अब चाहिँ मैले लास्ट यो बाँकी रहेको चाका निकाल्दैछु। ल यहाँ देखिराख्नु भएको छ यो रसहरू पनि रहेछ। ल यहाँ देखिराख्नु भएको छ। ल दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, मैले यो चाकाहरू फ्रेममा सेट गरिसकेको छु। ल यहाँ देखिराख्नु भएको छ, यो मास्तिरपट्टि भएका चाकाहरू चाहिँ यत्तिकै छ। ए कण त्यहाँ माथि गएर एउटा बोटको लिएर आऊ त। ल दर्शकबिन, यो मुढे घारमा भएको माउरी चाहिँ यतापट्टिको ढकनपट्टि आएर बसेको कारणले अब यतापट्टिबाट खोलेर माउरी निकाल्दैछु मैले। ल दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, यो बिहानको समय भएको कारणले ल रानी पनि यहीँ देखिएको छ। ल अब चाहिँ मैले यो माउरीलाई यो घारमा राख्दैछु। ल माउरी चाहिँ अलिकति निष्क्रिय देखिएको छ, किनकि यो बेसीबाट लिएर आएको माउरी भएको कारणले यहाँ रानीसहित यहाँ गइसकेको छ। ल दर्शकबिन, अब त्यस्तै गरी म बाँकी रहेको माउरी पनि निकाल्दैछु। ओहो, अच्छा, दुई तिन पटक खिल गाड्यो। ओहो, ल यहाँ देखिराख्नु भएको छ, यो दुईवटा माउरीले एकैपटक टोकेको छ। ल यहाँ देखिराख्नु भएको छ यो औँलामा। ल कँड यहाँको खिल फालिदिउ त। यतापट्टि पनि यहाँ हातमा माउरीले टोकेको कारणले अब चाहिँ मैले यो पाटी मिचेर लगाउँदैछु। यो पाटीको गन्धले गर्दा अरू माउरीले टोक्न पाउन्न। ल यहाँ
अझै आधा घन्टा लाग्छ।
ल अब चाहिँ मैले यो माथिपट्टि बाँकी रहेका चाकाहरू निकाल्दैछु। ओहो ल यहाँ देखिराख्नु भएको छ, यसमा चाहिँ पुरै महले भरेको रहेछ।
बस्नु।
माउरी लगभग लगभग त्यो आधुनिक घारमा राखेर सकिसकेको छ। यहाँ अलिकति मात्रै बाँकी छ। ल दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, यो ढोद्रामा बाँकी रहेका माउरीहरूलाई मैले यो प्लास्टिकमा टकटकाएको छु। ल दर्शकबिन, त्यहाँ देखिराख्नु भएको छ त्यो मुढे घारको माउरी यो आधुनिक घारमा राखेर लगभग सकिसकेको छ। ल यहाँ देखिराख्नु भएको छ, माउरीहरू सबै घारभित्र गइसकेको छ।
ल दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मैले यसको माउरी सेट गरेर पनि ढक्कन लगाएर सकिसकेको छु। ल अलि माउरीहरू बाहिर उडिरहेको छ। ल दर्शकबिन, यो मुढे घारको माउरीलाई आधुनिक घारमा मैले राखेर सकिसकेको छु। र आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। धन्यवाद।